दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोको साथमा एकपल्ट स्वागत गर्न चाहन्छु। यति बेला भने हामी श्रम संस्कृति पार्कमा रहेका छौँ र श्रम संस्कृति पार्कमा चाहिँ आज भएको धरानमा विशाल वर्षाका साथमा यति बेला यो क्षेत्रमा रहेको यो सर्जु खोला चाहिँ यसरी उर्लिएर आएको छ। देखिरहनु भएको छ यो खोला आज 81 बढ्या छ। आज शनिबारको दिन विशेष गरी धरानमा धेरैजना पर्यटकहरू चाहिँ आउने गर्नुहुन्थ्यो, तर आज भारी वर्षाका कारणले गर्दाखेरि यति बेला चाहिँ यो क्षेत्रमा आज पर्यटकहरू अस्तव्यस्त बन्नु परेको अवस्था छ र देखिरहनु भएको छ खोलाको अवस्था पनि एकदमै उर्लिएर आएको छ। एकदमै भारी वर्षा अझै पनि भइरहेको अवस्था छ भने यहाँ देखिरहनु भएको छ यो ठाउँको अवस्था हामी तपाईँहरूलाई जस्ताको तस्तै यति बेला देखाइरहेका छौँ। ठ्याक्कै हामी अहिले चाहिँ एसएनएस चौतारीबाट चाहिँ प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। खोलाको बहाव अझै बढिरहेको अवस्था छ। माथिबाट देख्न सक्नुहुन्छ यो मितेरी पुलबाट चाहिँ ठ्याक्कै उतापट्टि यो खोलाको बहाव अझै उर्लिएर आइरहेको दृश्य तपाईँहरूले प्रत्यक्ष यहाँ देखिरहनु भएको छ। यो खोला 81 यसरी उर्लिएर आएको छ। पक्कै पनि धरानमा निकै भयो पानी परिरहेको थियो, तर आज अत्याधिक रूपमा वर्षा भए सँगैसँगै यो खोलालाई उग्र रूप लिइरहेको छ। खोला एकदमै बढेर आएको छ। दर्शक महानुभावहरू, यो तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा यति बेला देखाइरहेका छौँ। यहाँ आउने पर्यटकहरू पनि अस्तव्यस्त बनेर जताततै बसिरहनु पर्ने बाध्यतामा हुनुहुन्छ आज। यो ठ्याक्कै तल्लोपट्टि देख्न सक्नुहुन्छ यो खोला एकदमै उर्लिएर आएको छ। आज हेर्दै डरलाग्दो अवस्थामा हामी रिपोर्टिङ गरिरहेका छौँ। आज श्रम संस्कृति पार्क परिसरको यो खोलाको दृश्य तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु। एकदमै डरलाग्दो अवस्था छ। यो भीषण बाढी आज आइरहेको छ र साथसाथै हामी पल्लो छेउको भाग पनि देखाउनेछौँ, जहाँ एकदमै चाहिँ जहिले पनि पहिरो आएर बाटो नै अवरुद्ध हुने अवस्था सिर्जना हुन्थ्यो। त्यो क्षेत्रमा के छ त अवस्था अहिले हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यहाँ पनि मान्छेहरूको भिडभाड भइरहेको छ, त्यहाँ पनि बाटो अवरुद्ध हुने अवस्था देखिरहेका छौँ। र पनि यहाँ श्रमदाताज्यूहरू झरी पानी नभनिकन चाहिँ यसरी लागि परेर चाहिँ यसलाई क्लियर गर्नको लागि यति बेला खटिरहनु भएको दृश्य हामी प्रत्यक्ष देखिरहेका छौँ र तपाईँहरूलाई पनि हामी देखाइरहेका छौँ। यो देखिरहनु भएको छ एकदमै यो ठाउँमा पनि एकदमै जोखिम युक्त ठाउँ हो। यहाँ चाहिँ पानी पर्ने बित्तिकै बाटो ब्लक हुने गरेको थियो, हामीले बारम्बार रिपोर्टिङ मार्फत देखाइरहेका थियौँ। र आज पनि यहाँ विशेष गरी यो क्षेत्रमा यसरी नै पहिरो आइरहेको छ। सबै ब्लकहरू यहाँका स्थानीयवासीहरू आफै पनि लागि परेर यहाँ काम गरिरहनु भएको देखिरहेका छौँ। यो बाटो खुलाउनको लागि यो जहिले वर्षा हुन साथै यो बाटो चाहिँ ब्लक हुने गरेको छ। यहाँनिर माथिबाट जुन पहिरो आउँछ, माथिबाट पानीसँगै लेदो बगेर आएपछि यो क्षेत्रमा पुरै ढाकिदिने गर्छ र जसले गर्दाखेरि यो बाटो नै ब्लक हुने स्थिति सदैव रहेको थियो र यसलाई चाहिँ आज चाहिँ समयमै क्लियर गर्दै हुनुहुन्छ सबैजनाले। यहाँ देखिरहनु भएको छ। हामी विशेष गरी यो क्षेत्रको रिपोर्टिङको मार्फत तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ आजको वस्तु अवस्था कस्तो छ यो पार्क परिसरको भनेर तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा आज देखाइरहेका छौँ। घाम पनि लाग्न खोजिरहेको छ र पनि पानी रोकिएको छैन। घाम सँगसँगै पानी पनि लगातार आइरहेको अवस्था छ। घाम पानी भएर यसरी भइरहेको अवस्था छ। यो खोलाको बहाव देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, एकदमै कालो भएर आएको छ, खोला ओर्लिएर आएको छ। यहाँ देखिरहनु भएको छ एकदमै कालो खोला आइरहेको छ। यो लेदोसँगै बगेर आएको खोलाको बहाव तपाईँहरूलाई प्रत्यक्ष आज देखिरहेका छौँ। जामै भएछ फेरि। यो तल देख्न सक्नुहुन्छ एकदमै छाँगा छ यहाँ मुनि, घाम लाग्न खोजिरहेछ। मौसमको ताजा अवस्था, खोलाको ताजा अवस्था आज यहाँ देखाइरहेका छौँ। खोलाको बहाव एकदमै बढेर गएको छ। यहाँ देखिरहनु भएको छ यो खोलाले उग्र रूप लिइरहेको अवस्था छ। दर्शक महानुभावहरू, श्रम संस्कृति पार्कको ठ्याक्कै यो पुल छ। पुलको मुनिबाट चाहिँ यसरी एउटा छाँगो जस्तो छ, जसमा चाहिँ माथिबाट आएको ढुङ्गा गिटी बालुवा सहितको पानीले यति बेला ठुलो रूप लिइरहेको छ। यो छाँगोमा देखिरहनु भएको छ एकदमै बहाव एकदमै ठुलो भएर आइरहेको छ। पानी अलिकति कम भएको हो कि भन्ने महसुस चाहिँ हामीले पनि गरेका छौँ। पानीको बहाव खोलामा देख्न सक्नुहुन्छ भने आकाशबाट पर्ने पानी चाहिँ अलिकति कम भएको हो कि भन्ने हामीलाई महसुस भइरहेको छ। घाम पनि लाग्न खोजिरहेको छ। घाम लागिरहेको अवस्था भएको कारणले गर्दाखेरि पानी अलिकति कम हुँदै गएको छ। घाम 81 घाम झुल्किरहेको छ, यहाँ घाम आएको छ। जसले गर्दाखेरि आकाशबाट पर्ने पानीमा केही कमी भएको हो कि भन्ने महसुस हामीले गरेका छौँ। दर्शक महानुभावहरू, सदैव बर्खायाममा चाहिँ यो क्षेत्र अलिकति भए पनि त्रसित हुनुपर्ने खालको सिचुएसन हरेक वर्ष हुन्छ, जहाँ चाहिँ हरेक वर्ष पानी परेर चाहिँ खोलाको बहाव अचानक बढ्ने र अचानक खोलाको बहाव बढिसकेपछि अलिकति तनाव थपिने खालको स्थिति यहाँ बन्छ। किनकि जताततै पहाडी भूगोल भएको कारणले गर्दाखेरि माथिबाट पहिरो खस्ने, बाढी आउने जस्ता कुराहरू चाहिँ यहाँ अत्याधिक रूपमा हुन्छ र जसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ देखिरहनु भएको छ यो क्षेत्रमा आज पनि यो बर्खायाम सुरु भए सँगसँगै आज चाहिँ विशाल उग्र रूप लिइरहेको छ यो खोलाले। यो पार्क परिसरमा